आजको विषय चाहिँ परमेश्वर मानिससँग यसरी बोल्नुहुन्छ भन्ने बारेमा। हुन त मैले यो बारेमा एउटा भिडियो बनाएर पनि आजभन्दा 5-6 दिन अगाडि हालेको थिएँ। त्यसमा चाहिँ छोटो एउटा भिडियोमा छोटकरीमा राखेको थिएँ। तर आज चाहिँ विशेष गरी यसको व्याख्या हेर्नेछौँ हामी। परमेश्वर मानिससँग कसरी बोल्नुहुन्छ त? धेरैचोटि चाहिँ हामी चाहिँ परमेश्वर खोइ त परमेश्वरको आवाज होइन, कता सुन्ने हो, कसरी सुन्ने हो, उहाँ बोलेको कसरी थाहा पाइन्छ, उहाँको आवाज कसरी थाहा पाउने हो। कहिलेकाहीँ सपना देखेँ भन्छौँ हामी, कहिलेकाहीँ यो मान्छेले यस्तो भन्नुभयो, कसैले अगमबाडी गर्यो मेरो बारेमा भन्छौँ कतिचोटि होइन। वास्तवमा हामी परमेश्वरको आवाज कसरी थाहा पाउन सक्छौँ त? परमेश्वर कसरी बोल्नुहुन्छ त मानिससँग? र इतिहासदेखि सृष्टिको सुरुवातदेखि परमेश्वर मानिसहरूसँग कसरी बोलिराख्नु भएको छ र अहिले पनि कसरी बोल्नुहुन्छ भन्ने बारेमा हामी आज केही वचनका पदहरूसहित हामी हेर्नेछौँ। र यहाँ जति सिकाइन्छ त्यति मात्रै होइन, अरू तरिकाहरू पनि हुनसक्छ, तर मुख्य तरिकाहरू परमेश्वर मानिससँग कसरी बोल्नुभयो त भन्ने मुख्य तरिकाहरू हामी आज हेर्न गइरहेका छौँ। यो कक्षाबाट तपाईँलाई मद्दत के पुग्छ भने परमेश्वर यसरी पनि पो बोल्नु हुँदो रहेछ भन्ने कुरो आजको कक्षाबाट तपाईँहरूलाई थाहा हुन सक्छ। के तपाईँले परमेश्वरको आवाज सुन्नुभएको छ त? यो तपाईँहरूलाई प्रश्न हो, अहिले उत्तर दिनु पर्दैन, तपाईँले आफैले मनमा सोच्नुहोस् कि परमेश्वरको तपाईँले आवाज सुन्नुभएको छ। अब हामीले फरक फरक तरिकाबाट आवाज सुनेको हुन सक्छौँ, तर कतिजनाले चाहिँ सिधै भन्नुहुन्छ, लामो समय भइसकेको हुन्छ विश्वास गरेको पनि, मैले त परमेश्वरको आवाज सुनेको छैन भन्नुहुन्छ धेरै जसोले। त्यो किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि परमेश्वरले कसरी मानिससँग बोल्नुहुन्छ भन्ने तरिकाहरू नै थाहा नपाएर हो रहेछ कि। र आज हामी हेर्नेछौँ परमेश्वर कसरी चाहिँ बोल्नु भएको रहेछ। अनि आजको कक्षाबाट यो पनि थाहा हुन सक्छ, ए मसँग त परमेश्वर बोलिराख्नु भएको रहेछ त भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। ल, सबैभन्दा पहिलो र धेरै सजिलोसँग परमेश्वर हामीसँग बोल्ने पहिलो तरिका चाहिँ परमेश्वरको वचन बाइबल हो। बाइबल हाम्रो हात हातमा छ। तपाईँहरूमध्ये कसैले दोस्रो तिमोथी 3:16 पल्टाएर राख्नुहोस्। सबैसँग उपलब्ध भएको, सजिलोसँग उपलब्ध हुने कुरा के त? बाइबल हो। बाइबल लिखित वचन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन कुरो चाहिँ हामी जतिखेर पनि पल्टाएर पढ्न सक्छौँ। र जब हामी बाइबललाई पढ्छौँ, त्यो बाइबलको वचन हामीले पढे तापनि त्यो वचनले दोहोरो रूपमा हामीसँग बोलिरहेको हुन्छ। कहिलेकाहीँ यसो याद गर्नुभएको छ, तपाईँको जस्तो समस्या भइरहेको हुन्छ त्यही समस्याको समाधान हुने खालको वचन पद भेटाइन्छ। अब तपाईँ कतिजनालाई यो अनुभव भएको छ छैन थाहा छैन, तर कहिलेकाहीँ त्यस्तो हुन्छ, तपाईँलाई जुन अवस्था भएर तपाईँ गइराख्नु भएको हुन्छ ठ्याक्कै त्यस्तो वचन पद भेटाइन्छ र सान्त्वना मिल्छ। कहिलेकाहीँ ठ्याक्कै त्यस्तै समस्या अनुसारको अथवा अवस्था अनुसारको समस्या नभए पनि कतिचोटि चाहिँ वचन पढ्दाखेरि ओहो भनेर होस खुलेको जस्तो महसुस हुन्छ। यो चाहिँ परमेश्वर बोल्ने तरिका र सबैभन्दा धेरै परमेश्वर हामीसँग बोल्ने तरिका यो हो। यो बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो। कसैले दोस्रो तिमोथी 2:3-16 पढिदिनुहोस् त। दोस्रो तिमोथी 3:16।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। प्रभुलाई धन्यवाद।
आमेन। हेर्नुहोस् त, सम्पूर्ण पवित्र शास्त्र केबाट प्रेरणा भएको त? परमेश्वरबाट प्रेरणा भएको हो। परमेश्वरले लेख भनेर लेखेको हो। परमेश्वरले जे लेख भनेको त्यो लेखेको चिज हामीसँग बाइबल हाम्रो हातमा छ। वचनले प्रष्ट भन्छ यो आत्माबाट प्रेरणा भएको हो। यो कुनै मान्छेलाई लेख्न मन लागेर लेखेको चिज होइन। मान्छेलाई अब के लेखौँ लेखौँ पो लेखिदिउँ नि त भनेर लेखे होइन। कुनै मान्छेको अनुभव हेरेर अँ मलाई चाहिँ यस्तो यस्तो लागेको छ है, मैले यस्तो अनुभव गरेको छु भनेर पनि लेखेको होइन। परमेश्वरबाट डाइरेक्ट प्रेरित भएर आत्माले अगुवाई गरेर लेख्न लगाएको चिज हो यो। किनभने यो बाइबलमा चाहिँ जीवित वचन छ, वचन परमेश्वर हो भनेर हामी जान्दछौँ। त्यो भएर हामी सबैभन्दा सजिलोसँग र सबैभन्दा धेरैचोटि हामीसँग बोल्ने माध्यम चाहिँ बाइबल परमेश्वरको वचन हो। जब जब हामी बाइबल परमेश्वरको वचन पढ्छौँ तब तब हामीले उहाँको आवाज सुन्न थाल्छौँ। परमेश्वर मसँग के बोल्दै हुनुहुन्छ? मलाई लाग्छ मैले बाइबल पढिरहेको छु होइन। अब मैले मान्नुहोस् न यो बाइबललाई सरसर्ती पल्टाएर एउटा पद यसो हेरेँ अनि त्यसपछि पढ्न थालेँ भने यो वचनले हामीलाई दोहोरो रूपमा बोल्न थाल्छ। कतिले अनुभव गर्नु भएको छ कि छैन, कतिचोटि बाइबलको त्यो पद पढ्दा पढ्दै जिउै सिरिङ सिरिङ हुन्छ कतिचोटि। मलाई त्यस्तो हुन्छ कतिचोटि, सधैँ हुँदैन, कहिलेकाहीँ हुन्छ। त्यो भनेको परमेश्वर दोहोरो रूपमा हामीसँग बोलिराख्नु भएको छ। त्यो भएर पहिलो नम्बरमा के त? परमेश्वर हामीसँग बाइबलको माध्यमबाट, बाइबलबाट, परमेश्वरको जीवित वचन बाइबलबाट मानिसहरूसँग बोलिराख्नुहुन्छ। त्यो समयमा नि बोलिराख्नु भएको थियो, आज पनि बोलिराख्नु भएको छ। र बाइबल चाहिँ हामीलाई के त दिएको छ हरेकको हात हातमा। आज बाइबल मसँग छैन भन्न सक्ने अवस्था मान्छेको छैन। कागजको बाइबल छ, मोबाइल फोनमा बाइबल छ, होइन? कति सजिलोसँग दिएको छ, ताकि कसैले पनि मैले त वचनै पाइनँ भन्न नपाओस् भनेर कति सुविधासँग दिएको छ। र हामीले जहिले पनि बाइबल पढ्दा प्रार्थनासहित पढ्नुपर्छ भन्ने कारणै त्यही हो। यो सामान्य वचन होइन, सामान्य सबैको हात हातमा छ भन्दैमा यो सामान्य कुरो होइन, एकदमै गम्भीर कुरो, एकदम गम्भीर तरिकाले पढ्नुपर्छ। यहाँ लेखेका हरेक शब्द शब्द गहिरा र रहस्यका कुराहरू छन् र यहाँबाट परमेश्वर हामीसँग बोलिराख्नुहुन्छ, बोलिराख्नु भएको छ र बाइबलबाट परमेश्वर बोल्नुहुन्छ। अर्को, येशू ख्रीष्टद्वारा परमेश्वर बोल्नु भएको छ र बोल्नुहुन्छ पनि। हामीले हिब्रू 1:1-2 पढ्छौँ, कसैले बाइबल पल्टाएर राख्नुहोस्। पहिले परमेश्वरले अगमवक्ताहरू मार्फत बोल्नुभयो, तर अब उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट मार्फत प्रत्यक्ष रूपमा हामीसँग बोल्नुहुन्छ। येशू नै परमेश्वरको देह धारण हुनुहुन्छ भनेको येशू परमेश्वरै हो भन्ने कुरा बताइएको छ। र येशू बोलेको भनेको परमेश्वर बोलेको हो। हेर्नु है, यहाँनिर प्रश्न बताएको छ, हिब्रू 1:1-2 प्रश्न लेखिदिएको छ, येशू नै परमेश्वर हुनुहुन्छ, येशू नै परमेश्वरबाट बोल्नु भएको हो। भनेपछि येशूले पनि परमेश्वरको आवाजलाई बोल्नु भएको छ। येशू नै परमेश्वर हुनुहुन्छ भनेपछि त उहाँले जे बोल्नु भएको छ परमेश्वर बोल्नु भएको छ। त्यो भएर येशू पनि हामीसँग, मानिससँग बोल्नु भएको छ भनेपछि परमेश्वर येशू ख्रीष्ट मार्फत मानिससँग बोल्नु भएको छ। हो, यो कुरा नि हामीले बुझ्न पर्यो। कसैले हिब्रू 1:1-2 पढिदिनुहोस् त। हिब्रू 1:1-2।
जय मसीह।
हजुर, जय मसीह।
म फेरि पढ्छु ल।
हस्, हुन्छ।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुरा उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आमेन।
आमेन। हेर्नु त, सृष्टि नै कसबाट भयो अरे? पुत्रबाट। येशू ख्रीष्टले नै सारा सृष्टि गर्नुभएको हो भनेको छ। भनेपछि येशू त सृष्टिकर्ता पर्नुभयो। त्यही भएर कलस्सी 1:14 पनि त्यही भनेको छ, सबै कुरा येशूले नै बनाउनु भएको भनेर। भनेपछि येशू परमेश्वर हुनुहुन्छ र आफ्नो पुत्रलाई त्यो अधिकार दिनुभयो भनेको वचनै परमेश्वर भनेको छ कि। पिताले अर्डर गर्नुभयो भने चाहिँ यसलाई कमान्ड भन्छ कि, आज्ञा गर्नुभयो, पुत्र भने वचनले त्यो काम गर्यो भन्छ कि। भनेको येशूले नै सबै कुरो गर्नुभयो र पहिला पहिला अगमवक्ताहरूद्वारा मात्रै बोल्नु भएको थियो भने अब त परमेश्वर आफ्नै पुत्रद्वारा बोल्नुभयो भनेर लेखाएको छ त्यहाँ। भनेपछि परमेश्वर येशू ख्रीष्टद्वारा पनि बोल्नुभएको छ र आज पनि येशू ख्रीष्ट हामीसँग बोल्नुहुन्छ। परमेश्वर येशू ख्रीष्ट मार्फत भएर। जस्तै येशूले एक ठाउँमा के भन्नुभएको छ, म आफै केही पनि बोल्दिनँ, तर मलाई जे बोल भन्नुभएको छ मेरो पिताले म त्यही बोल्छु भन्नुभयो नि। भनेको म पिता भएर बोल्ने हो, मैले मेरो आफ्नो केही पनि बोल्न मिल्दैन। म परमेश्वरले जे बोल भनेको छ म त्यो मात्रै बोल्छु भन्नुभयो नि। त्यो भन्नुको मतलब म जे बोल्दैछु परमेश्वरबाट बोल्दैछु है भनेर त्यहाँ देखाउँदै हुनुहुन्छ क्या। त्यो भएर आजको दिनमा येशू ख्रीष्ट मार्फत परमेश्वर बोलिराख्नु भएको छ। येशूको वचन हामीमा आइरहेको छ। त्यही भएर त हामी भन्छौँ नि, येशू मसीहले यसो भन्नुभयो भन्छौँ नि। त्यो भन्नुको अर्थ येशू ख्रीष्ट हामीसँग बोलिराख्नु भएको छ। येशू मसीह हामीसँग हरेक दिन बोलिराख्नु भएको छ। सुन्ने नसुन्ने हामीमा भर पर्छ। अरू बेला यहाँ हिब्रू 1:1-2 त्यही भनेको, बरु अगमवक्ताहरूद्वारा पहिला चाहिँ बोल्नुभयो, येशू नै बोल्नु भएन, तर अब त उहाँका पुत्रद्वारा हामीसँग बोल्नु भएको छ भनेको छ। भनेपछि परमेश्वर आफ्नो पुत्रद्वारा मानिससँग बोल्नुभयो भनेर प्रश्न लेखेको छ। ठिक छ। दोस्रो नम्बरमा के त? परमेश्वर येशू ख्रीष्ट मार्फत बोल्नु भएको छ। तेस्रो, पवित्र आत्मा मार्फत। हेर्नु है, कसैले यूहन्ना 16:13 रेडी गरेर राख्नुहोस्। यूहन्ना 16:13 रेडी गरेर राख्नुहोस्। पवित्र आत्मा हामीलाई सत्यमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई परमेश्वरको वचन बुझाउनुहुन्छ, चेतावनी दिन, निर्णय लिन मार्गदर्शन गर्नुहुन्छ।
पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, भित्रबाट बोलिराख्नुहुन्छ। त्यही भएर यूहन्ना 3:16 पढ्यौँ भने त्यहाँ के भनेको छ भने, तिमीहरू पवित्र आत्माका मन्दिर हौ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? पवित्र आत्मा तिमीहरू भित्रै बास गर्नुभएको छ भन्ने तिमीहरूलाई थाहा छैन भनेको छ। र हामीले प्रेरित 1:8 पनि पढ्यौँ भने त्यहाँ के भनेको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेको छ। हेर्नु त, पवित्र आत्मा अब हामी भित्र बास गर्नुभएको छ। जुन व्यक्तिले येशू ख्रीष्ट नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर मुखले घोषणा गरेर ग्रहण गरेको छ, स्वीकार गरेको छ, आफ्नो हृदयदेखि येशू ख्रीष्ट नै मेरो प्रभु र मुक्तिदाता हो भनेर हृदयभित्रबाट ग्रहण गरेको छ, तिनीहरूभित्र पवित्र आत्माले बास गर्नुहुन्छ भनेको छ। अनि पवित्र आत्माले भित्रबाट अगुवाई गर्ने हो। यसरी होइन झ्याप्प समारे तँलाई तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर जबरजस्ती होइन। तपाईँले नराम्रो काम गर्न खोज्दा ए नगर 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 भनेर समाउन आउने होइन, तर भित्रबाट ए तैँले गर्न हुन्न, नगर, यो गलत हो, यो गलत हो भन्ने भित्रबाट खुल्दुली हालिदिइराख्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई थाहा होला नि, ग्रहण गरिसकेपछि, पहिला ग्रहण नगर्दा त ठिकै हो, ग्रहण गरिसकेपछि मूर्ति पूजा गर्ने छेउछाउ जाँदा गरौँ कि नगरौँ, होइन मैले गर्नुहुन्न, मैले गर्नुहुन्न, गलत हो गलत हो भन्ने भित्रबाट ढुकढुक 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 हालिदिनुहुन्छ। त्यो महसुस गर्नु भएको छ होला कतिले, मैले गरेको थिएँ सुरु सुरुमा भर्खर भर्खर विश्वास गर्दाखेरि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, होइन नगर्ने हो, यो त गलत हो, यो त गलत हो भन्ने भित्रबाट त्यो पवित्र आत्मा काम हो। किन पहिला ग्रहण नगर्दा चाहिँ त्यो गर्न सजिलो हुने, अनि ग्रहण गरेपछि किन मलाई गाह्रो लाग्यो त्यो गर्नलाई, भित्रैबाट मलाई किन रोक्नुभयो त भन्दा हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ क्या। कहिलेकाहीँ तपाईँलाई नराम्रो काम केही होइन, कसैलाई केही गर्नु पर्यो भने कस्तो लाग्छ भने अगाडिदेखि नै होइन मैले भन्नुहुन्न, मैले यस्तो गर्नुहुन्न भनेर भित्रबाट पोलेको पोले गर्न थाल्छ। त्यो पवित्र आत्मा काम हो। कति मान्छेहरू आज गलत काम गर्दा नि रमाउँछन्, आहा मैले आज त्यसलाई यति ठगेँ, खुबै राम्रो गरेँ भन्ने खुसी हुन्छ कति मान्छे। तर हामी त दुखी हुन्छ। कहिलेकाहीँ झुकेर केही नराम्रो गऱ्यो भने पनि राति निन्द्रा लाग्न गाह्रो पर्छ। मैले आज चाहिँ गलत गरेको हो भित्रबाट के हो, मैले गलत गरेको हो, मैले माफी माग्नै पर्छ, होइन मैले गलत बोलेकै हो, मेरो गल्ती भएकै हो भन्ने भित्रबाट हालिदिन्छ, राति निन्द्रा लाग्न नि गाह्रो पर्छ। त्यो पवित्र आत्माको काम हो। पवित्र आत्माले गलत गर्नबाट झ्याप्पै समाउने चाहिँ होइन। त्यही भएर पावल के भन्नुहुन्छ, पवित्र आत्मालाई नखुम्च्याओ, पवित्र आत्मालाई दुखी नतुल्याओ भन्नुभएको छ। भनेको हामीले जबरजस्ती उहाँलाई दुखी तुल्याउन सक्छौँ, उहाँले चाहिँ नगर नगर भन्दा भन्दै पनि हामी गर्न सक्छौँ। तर पवित्र आत्मा पाएको मान्छेहरूलाई चाहिँ के हुन्छ त, गल्ती गरिसकेपछि छटपट हुन थाल्छ, मैले यसो गर्न नहुने थियो, किन गरेँ होला, अब के गर्ने होला, छटपट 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 हुन्छ। त्यसलाई साम्य नपारेसम्म टेन्सन हुन्छ। पवित्र आत्मा नपाएको व्यक्तिले चाहिँ गलत काम गर्दा पनि उसलाई छटपट केही हुँदैन, मजाले सुत्छ ऊ, त्यो बिर्सिदिन्छ उसले। तर पवित्र आत्मा पाएको मान्छेले केही कमी कमजोरी भयो आफ्नो जीवनबाट भने दुःख लागिरहेको छ, कोहीसँग झगडा गरेको छ भने अब मैले कसरी मिलाउने होला भनेर खोज्न थाल्छ। हो पवित्र आत्मा यसरी बोल्नुहुन्छ हामीबाट। परमेश्वर पवित्र आत्माको रूपमा भएर हामी भित्रबाट बोल्नुहुन्छ। जस्तै कोही अब गाउँमा एकदमै कसैलाई नराम्रो पर्यो, के अरे केही मर्दियो होइन, अब केही नराम्रै भयो भने अब मान्छेहरूले पैसा उठाउन थाल्छन् नि त गाउँतिर होइन, ल अलिकति सबैजना मिलेर पैसा उठाउनु पर्यो, त्यतिखेर दिनै पर्छ दिनै पर्छ भन्ने बाध्य बनाइदिनुहुन्छ पवित्र आत्माले भित्रबाट, होइन तैँले त दिनै पर्छ, अझै दे भनेर भित्रबाट अगुवाई गर्न थाल्नुहुन्छ। अनि दिन्छु भन्दा भन्दै अलिक खै दिउँ कि नदिउँ, अब उता भित्रबाट they they भनिरहेछ, अनि आफ्नो शरीरले होइन म दिँदिनँ भनेर बस्यो भने थक थक लाग्छ आफूलाई, तैँले दिन पर्ने थियो, तैँले दिन पर्ने थियो भन्ने बनाइदिनुहुन्छ। सङ्गति त जान पर्या हो, वचन छ क्या एउटा, आत्मा त तयार छ तर शरीर चाहिँ के त शिथिल। भनेको आत्माले चाहिँ गर गर भन्छ अरे, शरीरले छेक्छ अरे। शरीरले कतिचोटि छेक्न खोज्छ, तर पवित्र आत्माले भित्रबाट भनिराख्नुहुन्छ। परमेश्वर पवित्र आत्माद्वारा त्यसरी बोल्नुहुन्छ भित्रबाट। कसैले यूहन्ना 16:13 पढिदिनुहोस् त।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन।
हेर्नु त, जो आउँदै हुनुहुन्छ सत्यका आत्मा, सत्यका आत्मा नै परमेश्वरको आत्मा, उहाँ आफ्नो तर्फबाट केही पनि गर्ने होइन, परमेश्वरबाट जे हुन्छ त्यही नै उहाँले गर्नुहुन्छ भनेको छ। उहाँले सत्यमा डोराउनुहुन्छ भनेको छ। हेर्नु है, उहाँले नै हामीलाई अगुवाई गर्नुहुन्छ के, के गर्नुपर्ने, के गर्न हुने, के गर्न नहुने।
अगुवाई गर्ने हो, जबरजस्ती घोक्रे ठ्याक लाएर यो नगर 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 हुन्न भनेर झ्याप्प पक्रिने पनि होइन, गर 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 भनेर ठेल्दै लाने पनि होइन। भित्रबाट भन्ने हो उहाँले, तैँले यो गर्नु राम्रो हो, गर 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 भनेर गर्न लगाउने, हामीले नगर्न पनि सक्छौँ फेरि, त्यस्तो हो। अनि नराम्रो काम केही गरी हुन थाल्यो हामीबाट भने होइन नगर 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 भनेर हामीलाई भित्रबाट घोच्ने मात्रै काम गर्ने हो, तर झ्याप्पै समाएर पनि राख्नुहुन्न उहाँले। त्यही भएर वचनले भन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ। त्यही भएर पवित्र आत्माको आवाज सुने अनुसारले हामीले काम गर्नुपर्छ भनेको छ। परमेश्वर बोल्ने तरिका तेस्रोमा चाहिँ पवित्र आत्माद्वारा, हामीभित्र भएको परमेश्वरको आत्माद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। 4 नम्बरमा सपनाहरू भनेको सपनाद्वारा पनि परमेश्वर हामीसित बोल्नुहुन्छ। कसैले योएल भनेको पुरानो करार हो, योएल 2:28 तयारी पार्नुहोस्, पुरानो करारमा छ योएल भन्ने पुस्तक। त्यो के लेखेको छ भने परमेश्वरले चाहिँ मानिसहरूसँग सपनामा बोल्नुहुन्छ र सपनामा बोलेको घटना धेरै छ बाइबलमा। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्नुभयो भने धेरै ठाउँमा भेट्नुहुन्छ परमेश्वर चाहिँ सपनाहरूद्वारा बोल्नु भएको छ। अब हुन त आजकल मान्छेहरू खालि सपनाकै मात्रै कुरा गर्न थालेर आजकल सपना देखेको कुरा परमेश्वरबाट होइन भनेर नि कतिजनाले प्रचार गर्न थालिसके। किन भन्दा चाहिँ जे कुराको दुरुपयोग हुन्छ अनि मान्छे त्यसमा तर्सिन्छ के। अब सपनाको कुरा गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्ने कुरा परमेश्वरबाटको सपना हो कि होइन त भन्ने कुरो कसरी थाहा पाइन्छ भने परमेश्वरले जे देखाउनुहुन्छ त्यो वचन विपरीत हुँदैन, परमेश्वरले नै भनेको कुराको विपरीत हुँदैन। जस्तै यो बाइबलमा 66वटा पुस्तक छ, परमेश्वरले सपनामा देखाएको कुरो यो बाइबलमा जुझ्ने खालको, बाइबलसँग बाजिने खालको केही पनि हुँदैन। परमेश्वरबाट हो कि होइन भन्ने थाहा पाउने तरिका चाहिँ यो बाइबल हो, वचन। किन? यो चाहिँ लिखित वचन एउटा आधिकारिक पूर्ण रूपमा हामीसँग आएको छ, यो पूर्ण छ। र हामीले होसियार हुनुपर्ने कुरो सबै कुरो सपना, सबै सपना परमेश्वरबाट आउँदैन, सबै सपना दुष्ट आत्माबाट पनि आउँदैन, सबै सपना हाम्रै सोच विचारबाट पनि आउँदैन। सपना तिनै कुराहरूबाट आउँछ। धेरैजसो सपना हामीले दैनिकी रूपमा गरिरहेका हाम्रा सोच विचारहरूबाट आउँछ धेरैजसो। कहिलेकाहीँ दुष्ट आत्माले पनि हामीलाई सपनामा केही नराम्रा कुराहरू देखाउन सक्छ र कहिलेकाहीँ परमेश्वरले पनि सपनाहरू दिन सक्नुहुन्छ। के को लागि? हुन आउने कुराहरूको लागि, भविष्यवाणीका कुराहरू, चेतावनीका कुराहरू अथवा केही मार्गनिर्देशन दिनको लागि। अब किन यो हुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो सबै कुराहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ के भनेपछि सपनामा पनि उहाँले हामीसँग बोल्न सक्नुहुन्छ। धेरै ठाउँमा बोल्नु भएको छ परमेश्वर सपनामा, सपना देखाइदिनुहुन्छ के फरक फरक तरिकाले। हामीले योसेफको घटनाहरू पनि देख्न सक्छौँ होइन, नयाँ करारमा पनि छ सपनाद्वारा परमेश्वर बोल्नु भएको। योएल 2:28 कसैले पढिदिनुहोस् त।
त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्।
हेर्नु है त, स्वप्नदर्शी हुनेछन् भनेको चाहिँ सपनाहरू देख्नेछन् भनेको।
आमेन।
अब फेरि सपनाहरू देख्नेछन् भनेर सपना त जसले पनि देखिहाल्छ नि भन्ने जस्तो लाग्न सक्छ। त्यस्तो सपना भनेको होइन, परमेश्वरबाटको सपना देख्नेछन् भनेको। सपना त नर्मली सबैले देख्छन्, तर परमेश्वरले चाहिँ परमेश्वरबाट चाहिँ सपना दिनेछन् भनेको छ। यो पद चाहिँ पछि यहाँ नयाँ करारमा पत्रुसले पनि थपेको छ, किनभने पुरानो करारमा भनेको थिएन र भनेर जोडेको छ। भनेको अहिले पनि बोल्नुहुन्छ सपनाद्वारा परमेश्वर। हामीले याद गर्नुपर्छ, परमेश्वरले सपनाद्वारा मानिसहरूसँग धेरैचोटि बोल्नु भएको छ, धेरैजनासँग बोल्नु भएको छ अहिले पनि। तर कतिजनाले चाहिँ फेरि परमेश्वरले नदेखाएको सपना पनि परमेश्वरैबाट आयो। कोही कोही मान्छे धेरैचोटि सोध्नुहुन्छ मलाई, सर मैले आज सेतो देखेँ रे, मैले कालो देखेँ रे, जे देखेँ पनि परमेश्वरले देखाए जस्तो गर्ने खालको मान्छेहरू थुप्रै छन् क्या। फेरि कतिजना त नचाहिँदो नचाहिँदो कुरा होइन, मलाई त परमेश्वरले सपनैमा भने हो, त्यही भएर म त यस्तो गरेँ उस्तो गरेँ भनेर बाइबलको विरुद्धको कुरा गर्दै हिँड्छ। बाइबलसँगै मिल्दैन त्यो कुरा। अब परमेश्वरले परमेश्वरकै विरुद्धको कुराहरू त पक्कै पनि देखाउनुहुन्न होइन। अनि मैले कतिजना देखेको छु, उहाँहरू चाहिँ यस्तो कुरा गर्नुहुन्छ कि सपनाको दिनदिनै परमेश्वरले उहाँलाई सपनामा देखाएको देखाइ गरेको जसरी कुरा गर्नुहुन्छ। अनि त्यसको रिजल्ट चाहिँ के भन्दाखेरि खोइ के के उसलाई पनि थाहा छैन। फेरि सपना त्यतिकै देखाउनुहुन्न, सपनाको अर्थ हुन्छ। हेर्नु है, उहाँले मान्छेलाई गोलमाल पार्ने गरी सपना पनि दिनुहुन्न। उहाँले केही भन्न खोज्नु भएको छ भने प्रष्टसँग दिनुहुन्छ कि प्रष्ट पार्ने मान्छेसँग भेटाइदिनुहुन्छ। दुईटा कुरो छ।
एउटा बुझिने सपना दिनुहुन्छ, एउटा हल्का बुझ्न गाह्रो हुन्छ तर त्यो बुझाइदिने कोही मान्छे पनि भेटाइदिइहाल्नुहुन्छ, किनभने पुरानो करारमा हामीले त्यो देख्छौँ। अब योसेफले देखेको सपना उसले बुझेको थिएन होइन त, तर उसले आफ्नो दाईहरूलाई भनेको थियो, मैले यस्तो यस्तो सपना देखेँ फेरि देखेँ भनिरहेको थियो नि होइन। के होला यस्तो सपना? जस्तै योसेफ त्यहाँ मिश्र देशमा हुँदाखेरि पनि त्यो ठाउँमा चाहिँ राजाले देखेको सपनाको अर्थ फेरि राजालाई नै थाहा छैन, तर योसेफले सपनाको अर्थ खोल्दै थियो। भनेपछि सपनाहरू धेरैचोटि चाहिँ परमेश्वरले दिन सक्नुहुन्छ, तर परमेश्वरले दिएको सपनाको विशेष अर्थ हुन्छ। परमेश्वरको वचनै उल्टाउने खालको सपना उहाँले दिनुहुन्न, गोलमाल पार्ने सपना पनि दिनुहुन्न, जे पाए त्यही पनि दिनुहुन्न सपना। तर उहाँले दिने सपना चाहिँ विशेष गरी उहाँकै योजना पुरा गर्नलाई, मानिसहरूलाई बचाउनको लागि पनि कहिलेकाहीँ चाहिँ भोलि केही ठुलै दुर्घटना हुन खोजेको छ भने अगाडि नै सपना देखाएर रोकिदिनु पनि हुन्छ। हामी बाइबलमा त्यो घटनाहरू हामी पाउन सक्छौँ। र त्यो भएर हामीले बुझ्न पर्ने कुरो कतिचोटि चाहिँ परमेश्वर चाहिँ हाम्रो सपनाहरूद्वारा पनि बोल्नुहुन्छ भन्ने कुरा हामी बाइबलमा धेरै ठाउँमा पाउन सक्छौँ। अर्को दर्शन। अब हेर्नु है, सपना र दर्शनमा फरक छ। सपना हाम्रो सामान्यतया निदाएको बेला देख्छौँ, सुतिसकेपछि है, निदाएपछि सपना देख्छौँ, यसलाई ड्रिम भन्छ होइन। इङ्ग्लिसमा त सजिलो छ ड्रिम र भिजन भनेपछि, किनकि नेपालीमा चाहिँ अलिकति दर्शन भने पनि दर्शन देख्यो भने सपनामै मैले यस्तो देखेँ भनेर त्यसलाई पनि दर्शन भन्दो रहेछ कतिले। दर्शन बिल्कुलै फरक चिज हो, सपना बिल्कुलै फरक चिज हो। अब बाइबलमा यस्तो दर्शन देखेको कुराहरू धेरै ठाउँमा छ। दर्शन भनेको चाहिँ कसैले चाहिँ प्रेरित 10:11-16 पढ्नलाई तयारी भएर बस्नुहोस् ल, प्रेरित 10:11-16 तयारी भएर बस्नुहोस्। दर्शनहरू चाहिँ आँखाले देख्ने आध्यात्मिक अनुभूति भनेको चाहिँ कस्तो भने ऊ निदाएको हुँदैन तर देख्छ क्या, अलिक फरक कुरा देख्छ। यो पृथ्वीबाट चाहिँ आउट भए जस्तो महसुस हुन्छ, हेर्दा सपनामा गएँ कि क्या हो जस्तो लाग्छ, तर नसुतिकन देख्छ, ननिदाइकन देख्छ क्या। यो घटना युहन्नालाई पनि भएको छ। युहन्ना भनेको जुन हामीसँग प्रकाशको पुस्तक लेखेको छ नि, त्यो प्रकाशको पुस्तक पुरै दर्शनको कुरा हो, त्यो डाइरेक्ट भनेको होइन। उसलाई चाहिँ उसको आत्मालाई चाहिँ परमेश्वरले लानुभयो भनेको छ नि, भनेको उसले देखिरहेको छ यहीँ पृथ्वीमै बसेर त्यो कुरा लेखेको हो। पुरै त्यो प्रकाशको पुस्तक नै दर्शन हो। उसले चाहिँ रियल घटना होइन, त्यो चाहिँ हुन आउने बारेमा उहाँले सपना जसरी तर दर्शनमा दिनुभएको। सपना चाहिँ निदाएपछि मान्छे अर्धचेतमा हुन्छ, दर्शन भनेको चाहिँ ल हाम्रो यहाँ बत्ती गयो, केही छैन, मेरो ब्याकअप त छ। कुलमान घिसिङ गएदेखि त यिनीहरूले त गाह्रै पारेको छ है, केही छैन। ल म चाहिँ मोबाइलको लाइट बाल्छु है त। दर्शनद्वारा चाहिँ परमेश्वर धेरैचोटि बोल्नु भएको छ र हामीले बाइबलमा हेऱ्यौँ भने पनि बाइबलमा पनि परमेश्वर धेरैचोटि धेरै ठाउँमा दर्शन दिनुभएको छ। भिजन भन्छ यसलाई। यो सपनाभन्दा फरक हुन्छ, सत्य जस्तो हुन्छ। जस्तै कहिलेकाहीँ तपाईँले ऐठन भयो भन्ने थाहा छ तपाईँलाई? कतिले भन्छ नि मलाई त ऐठन भयो भन्छ, हुन त त्यो पनि सपना होइन के। सपना र ऐठन बिल्कुल फरक हुन्छ होइन। ऐठन चाहिँ कस्तो हुन्छ त, ठ्याक्कै साँच्चीकै भएको जस्तो हामीलाई महसुस हुन्छ होइन, पुरै शरीरै चल्छ, कहिलेकाहीँ आवाजै बाहिर निस्किन्छ, बडीलाई यस्तरी थिच्छ कि सत्य जस्तो महसुस हुन्छ नि। हो, यो त्यस्तै त्यस्तै खालको हुन्छ, ठ्याक्कै ऐठनै भएको चाहिँ होइन। दर्शन चाहिँ ऊ राम्रोसँग ननिदाइकन अथवा कहिलेकाहीँ त हेर्दा हेर्दै नै मान्छेलाई चाहिँ अर्कोतिर लगिदिनुहुन्छ परमेश्वरले र केही देखाइदिनुहुन्छ परमेश्वर, अनि त्यहाँ बोल्नुहुन्छ डाइरेक्ट उहाँ। पढिदिनुहोस् त कसैले प्रेरित 10:11-16।
तिनले स्वर्ग उघ्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घच्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ, उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले पनि अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। तीन पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। आमेन।
ल हेर्नुहोस् त, मैले फोटो नै राखिदिएको छु यहाँ। शुद्ध र अशुद्ध तन्नाहरू आएको उसले देख्यो कि दर्शनमा। के भएको थियो भने पत्रुस चाहिँ अन्य जातिहरू भनेको यहुदीभन्दा अरूको घरमा जान अलिकति मानिरहेको थिएन। ए परमेश्वर येशू त हाम्रो यहुदीहरूको लागि पो आएको त होइन, कहाँ यो मूर्ति पूजा गर्ने अन्य जातिहरूको लागि हो र, येशू त हाम्रो लागि हो नि, यस्तो यो अन्य जातिहरूको लागि त्यहाँ गएर सुसमाचार सुनाएर के फाइदा भन्ने जस्तो सोच राखिरहेको थियो। तर परमेश्वरले चाहिँ यो किन देखाइदिनु भयो भने जे परमेश्वरले शुद्ध अथवा पवित्र बनाउनु भएको छ भनेको चाहिँ जसलाई परमेश्वरले सृष्टि गर्नु भएको छ त्यसलाई तिमी किन अन्य जाति, अलिकति नराम्रो जाति भनेर भन्छौ भनेर यहाँ देखाउन खोज्दै हुनुहुन्छ। सुसमाचार चाहिँ सबै जातिका मानिसको लागि, किनकि सबै मानिस जाति चाहिँ मेरै सन्तान हो भनेर त्यहाँ बताउन खोज्दै हुनुहुन्थ्यो। दर्शनद्वारा उहाँ बोल्नुभयो के। यो दर्शन चाहिँ उसले सपना देखेको होइन है, यो चाहिँ भर्खर खाना खाएर माथि चढेको थियो। त्यहाँ अलि अगाडिदेखि पढ्यो भने भर्खर त्यो घरमाथि चढेको थियो एकछिन रेस्ट गर्न भनेर तर उसको मनमा के रहेछ, ए त्यस्तो अन्य जातिहरूको, अन्य जाति भने चाहिँ परमेश्वरलाई नमान्ने जाति, अब यो मूर्ति पूजकहरूको घरमा गएर के मैले सुसमाचार सुनाउनु, तिनीहरूलाई सुनाएर के फाइदा छ र, फेरि त्यस्ता घरमा गएर मैले फेरि के खानु, हाम्रो त पानी पनि चल्दैन भन्ने खालको मान्छे हो के यहुदीहरू। त्यो भएर परमेश्वरले के देखाइदिनु भयो त, यो यहुदीहरूले खाँदै नखाने यो जस्तै बुङ्गुरहरू, सर्पहरू यस्तो देखाइदिनु भयो के। अनि परमेश्वरले भन्नुभयो उठ, काटेर मारेर खा भनेपछि उसले के भन्छ, हेट प्रभु मैले त पहिलादेखि नै यस्तो अशुद्ध खानेकुराहरू होइन, बुङ्गुरका मासुहरू, सर्पहरू त खाएको छैन भनेपछि यो त अशुद्ध कुरा हो भनेपछि परमेश्वरले के भन्नुहुन्छ, जसलाई परमेश्वरले शुद्ध बनाइसक्नु भएको छ तिमी त्यसलाई अशुद्ध नभन, मारेर खाऊ भनेर देखाइदिनु भएको थियो कि दर्शनद्वारा। अनि बल्ल पत्रुस चाहिँ ए म त अन्य जातिहरूको कोमा पनि सुसमाचार सुनाउन जानुपर्ने रहेछ भनेर अनि बल्ल ऊ सुसमाचार सुनाउन अरूहरूका मूर्ति पूजकका घरहरूमा नि गएर सुनाउन थाल्यो र बल्ल तिनीहरूको घरको खान थाल्यो। नत्र यिनीहरू यहुदीहरू कस्तो हुन्थ्यो भने अन्य जातिहरूको घरमा गएर खाना खाँदैन के, किनभने उनीहरू त मूर्ति पूजा गर्छ अनि मूर्ति पूजा गरेको घरमा त पूजाआजा गरेको खानेकुरा छ, मूर्तिलाई चढाएको खानेकुरा छ, अनि त्यस्ता घरमा गएर कहाँ खानु भन्थे के यहुदीहरू। तर येशूले चाहिँ होइन, त्यो तिमीहरूले यस्तो गर्न मिल्दैन, जा त्यहाँ जानुपर्छ त, तिनीहरूले जे दिन्छ खा, सुसमाचार सुना भन्ने कुरो दर्शनबाट दिनुभयो। दर्शन चाहिँ सत्य जस्तो हुन्छ, यो ठ्याक्कै रियल, जस्तै मैले दर्शन देखिरहेको छु भन्ने मलाई चाहिँ रियल जस्तो हुन्छ, तर मेरै छेउमा बस्नेले त्यो भिजन देख्दैन, त्यो कुरा देख्दैन। उसलाई थाहा हुन्छ म हेरिरहेको छु तर मैले अर्कै कुरा देखिरहेको छु, म यहीँ छु तर अर्को कुरा देखिरहेको छु। सपना चाहिँ होइन है यो, यो चाहिँ साँच्चीकै सत्य जस्तो घटना हुन्छ। त्यसरी परमेश्वर हामीसँग बोल्नुहुन्छ दर्शन मार्फत। हेर्नु है, यसलाई दर्शन भन्छ। परमेश्वर हामीसँग बोल्ने तरिका दर्शन पनि हो भन्ने कुरा हामी बाइबलबाट पाउँछौँ। अब परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ। अब यो त तपाईँहरूलाई सजिलै थाहा छ, बाइबलमा अगमवक्ताहरू कति धेरै हुनुहुन्छ होइन। परमेश्वर चाहिँ आफ्ना अगमवक्ताहरूद्वारा बोल्नुभएको पुरानो करारमा पनि नयाँ करारमा पनि, यहाँसम्म कि नयाँ करारमा पनि हामीले एफिसी 4:11 पदमा हेऱ्यौँ भने पनि, कसैले चाहिँ आमोस 3:7 पढ्नलाई तयारी हुनुहोस्। आमोस भनेको पुरानो करारको पुस्तक हो। आमोस 3:7 पढ्नलाई तयारी हुनुहोस्। अब एफिसी 4:11 के भनेको छ भने मण्डलीका सेवाका वरदानहरू भनेर त्यहाँ गरेको छ। त्यहाँ चाहिँ के भनेको छ त, पास्टरहरू पनि हुन्छ, प्रचारकहरू हुन्छ, अगमवक्ताहरू हुन्छ, प्रेरितहरू हुन्छ, शिक्षकहरू हुन्छ भनेर यसरी भनेको छ। भनेपछि अगमवक्ताहरू धेरैचोटि मानिसहरूसँग बोलेका छन्। अब अगमवक्ताहरूले आफ्नो बोली बोल्ने होइन, नबीहरू भन्छ है, उनीहरूको भाषामा नबीहरू भन्छ। उनीहरूले आफ्नो इच्छाको कुरा बोल्ने होइन, परमेश्वरले जे बोल भनेको हुन्छ त्यो बोल्छ के। भनेपछि त्यो मान्छे बोलेको होइन, परमेश्वर बोलेको, तर मान्छेलाई प्रयोग गरेर बोलेको। बाइबलमा तपाईँले उत्पत्तिको पुस्तकदेखि नै अगमवक्ताहरू पाउनुहुन्छ र अगमवक्ताहरू चाहिँ नयाँ करारमा पनि हामीले थुप्रैजना पाउँछौँ। यहाँसम्म कि अगमवादिनीहरू पनि भनेको छ। अगमवादिनी भनेको स्त्रीहरू पनि अगमवाणी बोल्ने व्यक्तिहरू छ त्यहाँ, अगमवादिनीहरू पनि छ नयाँ करारमै। र अगमवक्ताद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। अगमवक्ताहरूले चाहिँ परमेश्वरले विशेष व्यक्तिलाई छान्नुहुन्छ र ती व्यक्तिलाई चाहिँ ल अब मेरा जातिलाई अथवा कहिलेकाहीँ राजालाई, विशेष राजालाई होइन, कहिलेकाहीँ व्यक्तिगत रूपमा नि बोल्नको लागि भन्नुहुन्छ। जस्तै तपाईँले दाउदको घटना हेर्नुभयो भने त्यहाँ नाथान अगमवक्ताले चाहिँ के गर्छ त, दाउदले चाहिँ गलत काम गरेकै हो भन्ने कुरो देखाइदिनलाई नाथान अगमवक्तालाई प्रयोग गर्नुहुन्छ परमेश्वरले, जा गएर भन् भनेर होइन। जस्तै तपाईँले एलियालाई हेर्न सक्नुहुन्छ होइन, एलिसा, अब थुप्रै छ अगमवक्ताहरू जसको काम चाहिँ के हो भने परमेश्वरले जे आफ्ना जातिहरूलाई, आफ्ना मानिसहरूलाई भन्न खोज्नु भएको छ, त्यो कुरा कुनै विशेष व्यक्तिलाई भनेर भन्न लाउनुहुन्छ, त्यसलाई अगमवक्ता भन्छ। अगमवक्ता भनेकै परमेश्वरको आवाजलाई उहाँले भनेको मानिस कहाँ पुर्याइदिने। परमेश्वर आफ्नो अगमवक्ताहरूद्वारा पनि बोल्नुहुन्छ र अहिले पनि बोल्नुहुन्छ, पहिला पनि बोल्दै हुन्थ्यो र अहिले पनि बोल्नुहुन्छ। नयाँ करारमा पनि धेरै अगमवक्ताहरू छन् र अगमवक्ताका सेवा नै छ। एफिसी 4:11 र कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने पनि कोही चाहिँ अगमवक्ताहरू भनेको छ। अब एफिसी 4:11 पनि मण्डलीका सेवाका वरदानहरूमध्येमा चाहिँ अगमवक्ताको वरदानहरू पनि सँगै राखिएको छ। यो सेवाको वरदान है, यो कुनै पोस्ट होइन। अगमवक्ता, पास्टर, प्रेरित भने पोस्ट होइन, टाइटल होइन, यो चाहिँ गरिने सेवा हो। यो कसैले म पास्टर यो भनिराख्नु पर्दैन, यो सेवा हो। म चाहिँ अगमवक्ता यो, जस्तै अगमवक्ता अजय कार्की भनिराख्नु परेन, पास्टर अजय कार्की भनिराख्नु परेन, किनभने यो पद होइन, पदमा त नाम राखिन्छ होइन, तर यो चाहिँ सेवा भएको कारणले हजुर म पास्टरीय सेवा गर्दैछु भन्न पाइन्छ, हजुर म अगमवक्ताको सेवा पनि गर्दैछु भन्न पाइन्छ। तर परमेश्वरले प्रयोग गर्ने। आमोस 3:7 पढिदिनुहोस् त।
प्रभुलाई धन्यवाद।
आमोस 3:7।
हजुर, एकजनाले पढिदिनुहोस् है त।
निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। आमेन।
अब हेर्नु त, परमेश्वरले नै प्रकट नगरेसम्म अगमवक्ताहरूले केही पनि बोल्न सक्दैन, त्यही भन्न खोजेको। भनेपछि अगमवक्ताहरू चाहिँ परमेश्वरले नै पहिला प्रकट गरेर तैँले यो कुरा बोल भनिसकेपछि बोल्ने। अब आजकल त स्वघोषित अगमवक्ताहरू बजारमा धेरै भेटिन्छन् होइन, थरीथरीका आफ्नै तरिकाले बोल्ने, आफूलाई जे मन लाग्यो त्यही बोलिदिने। त्यही भएर आजकल मान्छेहरू अगमवक्ताका वरदानै छैन भन्न थाले, किनभने दुरुपयोग भएको देखेर के। अब जे पाए त्यही बोलिदिन्छ, उहाँ घरको कुरा गर्छ, मलाई परमेश्वरले देखाउनु भयो तपाईँको घरमा आज झगडा परेको छ, हो कि होइन, आमेन भन्छ। अब ती के बोले नि थाहा छैन उसलाई। कोही त तपाईँको नाम यो हो कि होइन, अब नाम भन्नलाई कहाँबाट ज्योतिषशास्त्र सिकेर आएको हो कि, त्यो चाहिँदो नचाहिँदो कुरा। तपाईँको घरमा गाडी आइरहेको देखेँ मैले होइन, तपाईँको ब्याङ्कमा मैले यति पैसा आएको देखेँ, त्यस्ता त्यस्ता अगमवक्ताहरू। अब नेपालमा ठुलो भूकम्प जाँदैछ मलाई देखायो भन्छ, अनि 2 वर्षपछि भूकम्प त फेरि वर्षपछि जान्छ नेपालमा, ल हेर्नु मैले के अरे यसरी भनेको थिएँ नभन्दै गयो कि गएन भन्छ। कोही कोही चाहिँ प्लेन दुर्घटना भएको देखाउँदैछ मलाई परमेश्वरले भन्छ। प्लेन त दुर्घटना भएको भए हुन्छ दिनकै, कि त भनिदिनु नि यो दिनमा हुन्छ, यो के अरे यति नम्बरको क्र्यास हुन्छ यो दिनमा भन्न चाहिँ सक्दैन। त्यस्तो त म नि भनिदिन्छु नि। अब भूकम्प गइराख्ने ठाउँमा त भूकम्प गइहाल्छ, आज नगए भोलि जान्छ। अब त्यो प्लेन त क्र्यास भइरहेको छ, अनि 2 वर्ष अगाडि भने हुन्छ, त्यसपछि अहिले आएर भयो भने उफ मैले 2 वर्ष अगाडि भनेको थिएँ अहिले पुरा भयो भन्छ। यस्ता यस्ता दुरुपयोग देखेर चाहिँ मान्छेहरू ए अगमवक्ताहरू नै छैन पनि भन्छन्। तर अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ, तर सबै व्यक्तिहरू अगमवक्ता आफैलाई स्वघोषित भएका अगमवक्ताहरू चाहिँ धेरै छन्, तर साँचो अगमवक्ताले म अगमवक्ता हो कहिले पनि भन्दैन। फेरि उसले चाहिँ बोल्न दिएपछि बोलिदिन्छ, तर म चाहिँ अगमवक्ता हो भनेर कहिले पनि भन्दैन। चुपो लाएर परमेश्वरले बोल्न दिएको कुरा बोलिदिन्छ। भनेपछि हामीले आज पनि बुझ्न पर्ने कुरो, परमेश्वर उत्पत्तिदेखि सृष्टिको सुरुदेखि आजसम्म पनि अगमवक्ताहरूद्वारा पनि बोलिराख्नु भएको छ। परमेश्वरले हामीसँग मानिससँग चाहिँ अगमवक्तालाई प्रयोग गरेर पनि बोल्नुहुन्छ। अर्को सृष्टिको माध्यमबाट रोमीको पुस्तक 1:20 देखि के अरे 1:20 पढ्नलाई कोही तयारी रहनुहोस्। रोमी नयाँ करारको प्रेरितको पुस्तक पछि रोमीको पुस्तक आउँछ, तपाईँले त्यो पढ्नलाई तयारी रहनुहोस् होला। सृष्टिबाट पनि परमेश्वर बोलिराख्नु भएको छ, प्रष्ट देखाउँछ हामीलाई। यो जति पनि भूकम्पहरू गइरहेको छ, हावाहुरी, खोला नाला, राम्रो सुन्दर दृष्टिहरू परमेश्वर प्रकृतिको माध्यमबाट हामीसँग बोल्नु भएको हो। कति मान्छेले भन्छ यो के भइरहेछ, यो त अचाक्ली नै भयो, यो त होइन आज के हुन लाग्यो भनेर कति मान्छेले भन्छन् नि। लौ खोला त उर्लेर आयो, पक्कै पनि केही नराम्रो हुनेवाला छ, यस्ता यस्ता कुरा गर्छन् नि। हो, खासमा परमेश्वरले केही सङ्केत देखाउन पनि प्रलयहरू पनि ल्याइदिनुहुन्छ। यो पहिलादेखि भएको विपत्तिहरू पनि परमेश्वरले धेरैचोटि ल्याउनु भएको छ। ठुला ठुला विपत्ति, कति मान्छे त सराप छ हो, दुष्टले विपत्ति ल्याउन सक्दैन, परमेश्वरले ल्याउने यो विपत्ति। सुनामी ल्याउने परमेश्वर हो, भूकम्प ल्याउने परमेश्वर हो। दुष्टको कुनै पनि अधिकार छैन पृथ्वीलाई हल्लाउनको लागि। पृथ्वीलाई हल्लाउने परमेश्वरले हो, तर त्यसको विशेष योजना हुन्छ। पृथ्वीलाई नोआको पालामा पृथ्वी नै ध्वस्तै पारिदिनु भयो परमेश्वरले। किन? एकदमै दुष्टता बढेको कारणले।
सदोम र गमोरालाई नष्टै पारिदिनु भयो, किन? मानिसहरू भ्रष्ट भएको कारणले। मिश्र देशमा कति 10 विपत्ति ल्याएर आफ्नो जनलाई निकालिदिनु भयो, किन? अटेरी भएको कारणले। इजरायल देशमा धेरैचोटि विपत्ति ल्याइदिनु भयो परमेश्वरले, किन? मानिसहरू अटेरी भएको कारणले। र आज पनि बेला बेलामा प्रकृतिद्वारा पनि परमेश्वर बोलिराख्नु भएको छ। परमेश्वर सुन्दर हुनुहुन्छ, परमेश्वर एकदमै पर्फेक्ट हुनुहुन्छ भन्ने कुरा पनि देखाउँछ सृष्टिले। र परमेश्वर रिसाइराख्नु भएको छ अथवा परमेश्वरले केही गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरो प्राकृतिक प्रकोपहरूबाट पनि देखाइराख्नु भएको हुन्छ। चेत्ने कि नचेत्ने, बुझ्ने कि नबुझ्ने हामीमा भर पर्छ। कसैले रोमी 1:20 पढिदिनुहोस् त।
उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। आमेन।
छैन, हेर्नु है त, परमेश्वर बोल्नु भएन, परमेश्वर चिनिन भन्नेलाई अर्को कुनै बहानै छैन, किनकि सृष्टिदेखि बनाएका थोकहरूबाटै प्रकट गरेको छ भनेको छ वचनले। सृष्टिबाट नै थाहा हुन्छ परमेश्वर हुनुहुन्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वर रिसाउनु भएको छ, सबै देखिन्छ भनेको छ। र यस कुनै पनि मानिसलाई उम्किने बहाना छैन भनेको छ। भनेपछि परमेश्वर सृष्टिको माध्यमबाट पनि बोल्नुहुन्छ, बोलिराख्नु भएको छ भन्ने कुरो प्रष्ट हुन्छ। अन्तर्मनको आवाज भनेको आफ्नो हृदयभित्रको आवाज भनेको छ। यो चाहिँ अघि नै पवित्र आत्मा बोले जस्तो हो, हैन? कन्साइन्स भन्छ, यो इनर भोइसको भित्रबाट आवाज आउँछ भनेको छ। यशायाह 30:21 पढ्न कोही तयारी रहनुहोस्। यहाँ यो चाहिँ कस्तो हुन्छ भने यो नैतिक शिक्षा पनि भन्छ कि नैतिक गुण परमेश्वरले भित्र हालिदिनुहुन्छ, राम्रो नराम्रो छुट्याउनलाई चेतावनी दिने काम। अब यो चाहिँ पवित्र आत्माले काम गरेको जस्तो नै हो, पवित्र आत्माद्वारा बोल्नुहुन्छ भने जस्तै हो। तर कतिचोटि पवित्र आत्माले नै बोलेको जस्तो नभए पनि ठिक र बेठी हो होइन भनेर निर्णय गर्नलाई उहाँले हामीभित्र हालिदिनुहुन्छ। यसो गर्न लाग्यो, होइन होइन, हुन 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 भन्ने जस्तो त्यो चेत खोलिदिने, ए हे हुँदैन है भन्ने जस्तो बनाइदिने, ओहो मैले त गर्नुपर्छ है भन्ने जस्तो बनाइदिने। हेर्दाखेरि पवित्र आत्माद्वारा नै बोले जस्तो, पवित्र आत्माले अलिकति फरक किसिमले भयो, अन्तर्मनको नि भन्दो रहेछ, यसलाई कन्साइन्स भन्छ होइन, यो भित्रबाट आउने आवाज के हो। यसरी नै बोल्नुहुन्छ परमेश्वर। हामीले कहिलेकाहीँ चाहिँ अब सुन्दैन भने जस्तो लाग्छ, ठुलै तरिका केही गर्नुहुन्छ कि मसँग बोल्न भने जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ हाम्रो बाहिरी कानले नसुने पनि हृदयको कानले सुन्ने गरी उहाँ चाहिँ बोलिदिनुहुन्छ क्या, प्रष्ट सुनिन्छ भित्र हृदयबाट। जतिसुकै मैले सुनेन भने पनि भित्रबाट चाहिँ सुनिरहेको हुन्छ। भित्री हृदयको आवाज भन्छ क्या, भित्र घोच्ने काम पनि गरिन्छ कहिलेकाहीँ, अन्तर्मनको आवाज पनि भन्छ यसलाई, अब भित्री हृदयको आवाज पनि भनौँ न। कसैले पढ्नुहोस् त यशायाह 30:21, यशायाह 30:21।
यशायाह 30:21।
यशायाह
तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्लोतिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। आमेन।
हेर्नु है, अब यस्तो आवाज आउँछ भने फेरि माथिबाट ठुलो आवाज भन्न खोज्यो होइन क्या, यो भित्रबाट तिमीहरूलाई नै थाहा हुन्छ के गर्नुपर्ने के गर्न नपर्ने, तिमीहरूको होस खोलिदिने काम गर्नुहुन्छ, भित्रबाट भनिदिने काम गर्नुहुन्छ भनेको छ के। किनभने आत्मा पाएको मान्छेलाई त होस खोल्ने काम आत्माले गर्ने हो, र त्यो आवाजहरू पनि भित्र हृदयले हामीलाई भन्छ अरे क्या कतिचोटि होइन। अब हामीले अनुभव गरेकै छौँ होला, अब यो दिनदिनै हुने कुरा, सानोतिनो कुरामा पनि यो चाहिँ नगरौँ हो, हामीले नगरौँ अथवा मैले नगरेकै ठिक हो भन्ने जस्तो चाहिँ महसुस गराउने काम चाहिँ परमेश्वरले त्यसरी पनि गरिराख्नु भएको हुन्छ। अर्को छ स्वर्गदूतहरू। अब अहिले अब स्वर्गदूतैद्वारा बोलेको सुने भन्ने त मैले आजसम्म एकजना भेटेको छैन, तर बाइबलमा चाहिँ धेरैजनासँग स्वर्गदूतहरू चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई प्रयोग गरेर चाहिँ बोल्नुभएको छ। हेर्नु है, अब के भयो, ए, बत्ती छैन, ओके। स्वर्गदूतहरूद्वारा परमेश्वर बोलेको घटना धेरै ठाउँमा छ, नयाँ करारमा पनि पुरानो करारमा पनि। हेर्नु है, पुरानो करारमा त झन् अझै धेरै ठाउँमा छ, स्वर्गदूतहरू नै अझै बाटो छेक्नलाई अगाडि आएर बसेको छ। अब्राहमसँग नि स्वर्गदूत आएर बोलेका कुराहरू छन्। हेर्नु है, येशूको चिहानमा पनि स्वर्गदूतहरू आएर चाहिँ मरियमहरूसँग चेलाहरूसँग बोलेका कुराहरू छ होइन। स्वर्गदूतहरू धेरै ठाउँमा आएर बोलेको छ। परमेश्वरले चाहिँ कहिलेकाहीँ चाहिँ सन्देश पठाउनलाई, कसैले लुका 1:26-38 पढ्नलाई तयारी रहनुहोस्। लुकाको पुस्तक भनेको नयाँ करारको नयाँ करारको सुसमाचारको पुस्तक हो लुका भन्ने पुस्तक, अगाडि नै पाउनुहुन्छ, मत्ती मर्कुस पछि लुका। अब त्यहाँ कस्तो छ भने परमेश्वरले चाहिँ डाइरेक्ट मानिसलाई देख्ने गरी नै, स्वर्गदूतै देख्ने गरी आएर बोलिन्छ। अब आजको दिनमा चाहिँ यो मैले अहिलेसम्म सुनेको छैन, बाइबलको घटना बाहेक बाहिर चाहिँ स्वर्गदूतै मैले देखेर उहाँ डाइरेक्ट मसँग बोल्नुभयो भन्ने मैले आजसम्म चाहिँ देखेको छैन, सुनेको पनि छैन। तर फेरि असम्भव छ भन्न नि मिल्दैन, किनभने यो पहिलेदेखि परमेश्वर बोल्नु भएको छ भने अहिले चाहिँ नहुने भन्ने कुरो हुँदैन, किनभने हामी त्यही परमेश्वरकै आराधना गर्छौँ र यो सन्देश दिनलाई बनाएका स्वर्गदूतहरूले अहिले पनि दिन सक्छन्, होइन? यो होइन कि बाइबल मात्रै सीमित चिज होइन, परमेश्वर धेरै कुराहरूबाट बोल्नुहुन्छ भन्ने कुरो अहिले हामीले हेर्दैछौँ। भनेपछि स्वर्गदूतहरूद्वारा बोल्नुभएको घटना छ। तपाईँले लुकाको पुस्तक 1:26-38 पढ्नुहोस् त। लुकाको पुस्तक 1 अध्यायको 26-38 पढ्नुहोस्, पढ्नुहोस्, जसले पढ्दा नि हुन्छ है, बाइबल तपाईँको हातमा राख्ने गर्नुहोस्। हजुर, अलमोस्ट खोइ त अब सकिन लाग्यो, तपाईँहरू नआत्तिनुहोस्, सकिन लागिसकेको छ। ल हेर, हाम्रो बिन्दुजी मात्रै हो क्या यहाँ बोल्ने, तर कोही हुनुहुन्न बोल्नलाई। बाइबल त राख्न पर्यो, म आफै बोल्नुपर्ने हो। मेरो यहाँ बत्ती गएर फेरि म टर्च बालेर बसेको छु। बोल्नुपर्छ है हजुरहरूले, हातमा बाइबल राख्ने गर्नुहोस्, मोबाइलकै बाइबल भए पनि। लुकाको चाहिँ तपाईँले 1 अध्यायको 26 पढ्नुभयो भने चाहिँ यहाँनिर चाहिँ के भएको छ भने छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गलिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यस्तो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। अब यो पद हेर्दै गर्दाखेरि हामी स्वर्गदूतै डाइरेक्ट मरियमसँग देखा परेर चाहिँ कुरा गरेको छ। यहाँ मरियम डराएको छ, आत्तिएको छ, होइन? ओहो, र स्वर्गदूतै अगाडि आयो। र यहाँ मात्रै होइन, तपाईँले लुका 2 अध्यायमा पढ्नुभयो भने पनि, लुका 2:10 पढ्नुभयो भने पनि त्यहाँनिर के भनेको छ भने गोठालाहरूसँग पनि स्वर्गदूत प्रष्टै देख्ने गरी, उज्यालो देख्ने गरी स्वर्गदूतहरू आएर बोलेको छ। र स्वर्गदूतहरू धेरै ठाउँमा चाहिँ बोलेका छन्। परमेश्वरले चाहिँ स्वर्गदूतलाई पनि प्रयोग गर्नुहुन्छ है हामीसँग बोल्नलाई। अब आजको दिनमा उहाँले कोसँग बोल्दै हुनुहुन्छ मलाई थाहा छैन। मैले चाहिँ अहिलेसम्म स्वर्गदूत चाहिँ मानिससँग मसँग बोल्यो भन्ने मान्छेहरू त्यति भेटेको छैन, तर पनि बोल्नु चाहिँ हुन्छ, किनभने स्वर्गदूत सन्देश दिनकै लागि बनाइएका हो। र पुरानो करारमा नि धेरैचोटि बोल्नु भएको छ भने नयाँ करारमा नि हामीले धेरै ठाउँमा स्वर्गदूत चाहिँ मानिससँग देखा परेको, मानिसलाई सिकाएको, बोलेको कुरा हामी देख्न पाउँछौँ। र परमेश्वर बोल्ने तरिका पनि हो। अर्को भनेको चाहिँ प्रेरितहरू वा आत्मिक अगुवाहरू। कसैले प्रेरितको पुस्तक 13:2 पल्टाएर राख्नुहोस् पढ्नको लागि, प्रेरितको पुस्तक 13:2। अब परमेश्वर चाहिँ आफ्ना प्रेरितहरू भनेको सेवकहरूद्वारा बोल्नुहुन्छ। तपाईँले कहिलेकाहीँ याद गर्नु भएको छ, अगुवाहरूले वचन प्रचार गर्दाखेरि, वचन शिक्षा दिँदाखेरि ओहो आज त मेरै लागि चाहिँ दिनुभयो भने जस्तो लाग्छ तपाईँहरूलाई। परमेश्वर आफ्ना जनहरूलाई प्रयोग गरेर नै बोल्नुहुन्छ कि अगमवक्ताहरूद्वारा मात्रै होइन कि हाम्रो अगुवाहरू, लिडरहरू, पास्टरहरू, प्रेरितहरू, प्रचारकहरू, हामीसँग भएर बोल्नुहुन्छ। अब जस्तै तपाईँसँग तपाईँको लागि भन्नुपर्ने कुरा परमेश्वरले प्रचारकहरूद्वारा पनि तपाईँसँग बोलिदिनुहुन्छ। परमेश्वरले तपाईँसँग बोल्नको लागि प्रयोग गर्नुहुन्छ। कसैले प्रेरित 13:2 पढ्नुहोस् त, तयारी हुनुहुन्छ? वचन पढ्नलाई तपाईँहरू अप्ठ्यारो नमान्नुहोस् है, पढ्नुपर्छ। प्रेरित 13:2 चाहिँ तपाईँले यहाँ पढ्नुभयो भने चाहिँ यहाँ यसरी लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। अब हेर्नु है, कसलाई रे? साउललाई। अब यो साउल भनेको पावल हो। यो व्यक्तिलाई उहाँले छान्नु भएको छ बोल्नको लागि। मैले नै छानेको छु भन्नुभएको छ परमेश्वरले, होइन? मैले छानेको छु बोल्नको लागि। जस्तै पत्रुसले पनि बोल्यो भनेपछि आज हाम्रो जीवनमा धेरैचोटि परमेश्वर हाम्रा अगुवाहरूद्वारा, हाम्रा पास्टरहरूद्वारा, हाम्रा लिडरहरूद्वारा, प्रचारकहरूद्वारा हामीसँग बोल्नुहुन्छ। यो नसोच्नुहोस् कि यो त मान्छेले बोले हो नि, यो मान्छेले भनेको, यो अङ्कलले भनेको, यो पास्टरले भनेको मात्रै भन्ने होइन। तिनीहरू भएर परमेश्वर हामीसँग बोल्नुहुन्छ धेरैचोटि। जस्ट हामीले होसियार भएर सुन्न पऱ्यो के, ठिक छ। अर्को प्रत्यक्ष स्वर पनि आउन सक्छ। अब यो चाहिँ कसैलाई भएको छ छैन थाहा छैन, मलाई चाहिँ अहिलेसम्म भएको छैन, होइन। येशूको प्रत्यक्ष स्वरै आउँछ। अब पहिलो शमूएल 3:4 हेऱ्यौँ भने त्यहाँनिर शमूएललाई पनि मजाले उहाँले बोलाउनु भएको छ। तीनचोटिसम्म सुनेको छ उसले, शमूएल शमूएल भनेर। नयाँ करारमा पनि भएको छ धेरै ठाउँमा, आवाजै आउँछ, डाइरेक्ट परमेश्वरको आवाजै आउँछ। अब यो कतिजनासँग भएको छ, मैले त्यस्तो मान्छेहरूसँग भेटेको छु, उहाँले भन्नुभएको छ, राम्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँले भन्नुभएको छ मैले डाइरेक्ट आवाजै सुनेको हो भन्नुहुन्छ। यो हुन्छ किनभने पावलसँग नि भएको छ। दमस्कसको उसमा जाँदाखेरि चाहिँ के अरे बाटोमा रोकेर येशूले बोलाउनु भयो, पावल पावल तिमी किन मलाई सताउँछौ? हेर्नु त, तपाईँ को बोल्दै हुनुहुन्छ प्रभु भन्दाखेरि म येशू हो जसलाई तिमीले सताइरहेछौ। पुरै सुन्ने गरी आवाज आएको के। भनेपछि परमेश्वर धेरैचोटि चाहिँ सुन्ने गरी नै बोल्नुहुन्छ। जस्तै तपाईँले येशूको बप्तिस्माको बेलाको कुरा हेर्नुभयो भने परमेश्वरको आवाज आयो भनेको छ नि त्यहाँ। परमेश्वरको आवाज कस्तो आयो अरे? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसित म प्रसन्न छु भन्ने कुरा चेलाहरूले सुने, आवाजै आयो भनेको छ। हो त्यस्तै उहाँले कतिचोटि चाहिँ परमेश्वर हामीसँग आवाज कानले नै सुन्ने गरी, भौतिक कानले सुन्ने गरी पनि बोल्नुहुन्छ र यो हामीले अनुभव गर्न सक्छौँ। अब सबैमा छ छैन भन्ने कुरा होइन, सबैलाई फरक फरक हुनसक्छ। र अर्को चाहिँ प्रार्थना र ध्यानको समयमा भनेको हामी जब शान्त भएर परमेश्वरसँग के गरौँ त प्रभु भन्दाखेरि उहाँले त्यस्तो बेलामा पनि हामीलाई आवाज दिन सक्नुहुन्छ, बाहिर सुन्ने गरी पनि, भित्र हृदयले सुन्ने गरी पनि। कहिलेकाहीँ चाहिँ हामी गम्भीर भएर सोचेर प्रार्थना गर्न खोज्दा उहाँले आवाज दिनुहुन्छ। सुन्ने नसुन्ने चाहिँ हामीमा भर पर्छ के। आज अब हजुरहरूले विचार गर्नुपर्ने, कहिले पनि परमेश्वर चाहिँ ड्याङ्ग अगाडि आएर ल छोरा ल छोरी यसो गर भनेर भन्ने आवाज सुन्न नपर्खिनु। कहिले पनि परमेश्वर चाहिँ आएर चाहिँ मेरो कानले सुन्ने गरी बोल्नुहोस् न प्रभु, किन नबोल्नु भएको नभन्नुहोस्। आज हामीले हेरेका छौँ परमेश्वर धेरै तरिकाहरूबाट हामीसँग बोलिराख्नु भएको छ, बोल्नुहुन्छ भन्ने कुरा सिकेका छौँ। भनेपछि कहिले पनि चाहिँ लौ परमेश्वर आएर स्वर्गदूतै आएर मसँग बोलोस्, कानले सुन्ने गरी नै बोलोस्, होइन? कानले ठ्याक्कै सुन्ने गरी ओहो मेरो छोरा मेरो छोरी भनेर आवाज नआएसम्म म त पत्याउँदिनँ भन्नेतिर नलाग्नुहोस्। स्वर्गदूत पठाएको जस्तो पनि नसोच्नुहोस्, होइन? मलाई त दर्शनै चाहिन्छ, झ्याप्पै दर्शन दिएर जस्तो तरिकाले नै बोल्न सक्नुहुन्छ परमेश्वर। आज देखाएको तरिकाहरू तपाईँले याद गर्नुहोस्, परमेश्वर धेरै तरिकाले बोल्नुहुन्छ, सुन्ने कोसिस गरौँ। यदि हामीले साँच्चीकै परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ भने यो कुरा बुझेको हुनुपर्छ। यो कुरा बुझेका छौँ भने परमेश्वर हरेक दिन तपाईँसँग बोल्नुहुन्छ, हरेक दिन तपाईँलाई अगुवाई गर्नुहुन्छ। सुन्ने नसुन्ने तपाईँको हातमा छ। अब फेरि एउटा प्रश्न राखेर अन्तिम गर्छु, के तपाईँले परमेश्वरको आवाज सुन्नुभएको रहेछ त? पहिला सुन्नुभएको छ भनेर मैले सुरु गरेको छु र अहिले तपाईँले परमेश्वरको आवाज सुन्नुभएको रहेछ त?
कतिलाई महसुस भयो होला नि त, ए त्यस्तो त मलाई पनि भएको छ भन्ने कुरो। भनेपछि परमेश्वर तपाईँसँग बोलिराख्नु भएको छ। त्यो आवाजलाई सुन्नुहोस्, हृदयको आवाजलाई सुन्नुहोस्, हृदयको अगुवाईलाई सुन्नुहोस्। होला सक्छ भोलि स्वर्गदूतै पठाएर पनि बोल्नु होला तपाईँसँग, दर्शनै दिनु होला, त्यो पनि नहुने होइन, हुन्छ। तर अरू तरिका पनि त रहेछ नि त परमेश्वर बोल्ने तरिका, जुन त बाइबलमै घटनै रहेछ, बाइबलमै भनाइ रहेछ। यो कुरालाई नै हामीले मध्यनजर गरौँ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस् र तपाईँहरूले आज सिक्नुभएको अनुसार जीवन जिउन सक्नुभएको होस् भनेर म प्रार्थना गर्छु। र यो बाँकी समय हाम्रो सञ्चालिकाज्यू, हाम्रो देवरा तामाङजीलाई म यो समय दिन चाहन्छु।